नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा झैँ मार्केटको अपडेटको साथमा उपस्थित भएको छु। आजको दिनमा बजार एकदमै झिनो अङ्कले भए पनि ग्रिन भएर बन्द भएको छ, तर है एकदम कन्फर्मेसनको लागि चाहिँ बजारले अझै पनि एउटा कुरामा चाहिँ शङ्का देखायो। भोल्युम बढ्दो क्रममा खासै आएन, क्लोजिङ बेसमा त त्यति नराम्रो क्लोजिङ मान्नु भएन र 50 दिनको मुभिङ एभरेज र यो नजिकको पहिलो रेसिस्टेन्सलाई ब्रेक गरेपछि फेरि रिजेक्सन भएर तल आयो। तल झरिरहँदाखेरि पनि ब्रेकडाउन भएर तल जान सकेन, ह्यामरको मिडल भागसम्म पुगेपछि फेरि फर्केको छ। भनेपछि आजको बजारको जुन क्लोजिङ छ यसलाई हामीले इन्डिसिसिभ मान्न सक्छौँ, अर्थात् लगानीकर्ताहरू निर्णायक बिन्दुमा पुगिसकेका छैनन्। बायर्स र सेलर बीच तगडा खालको चाहिँ लडाइँ चलिरहेको छ भनेर बुझ्न सक्छौँ। आगामी दिनको लागि कस्तो प्लानिङ गर्ने भन्ने सन्दर्भमा हाम्रो निष्कर्षमा रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्ने साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। कुनै जिज्ञासा भए भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। साथै हामीसँग सामान्य पेड गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ, परामर्श लिएर बढ्न चाहनुहुन्छ भने 98 481 77 674 हाम्रो वाट्सएप नम्बर हो। यसमा वाट्सएप गर्नुहोला। इन्ट्रेस्टेड लेखेर हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी गरिसकेपछि मार्केटको अपडेट चाहिँ समरीबाट शुभारम्भ गरौँ। बजार 1.37 अङ्कले बढ्यो, 0.05, एकदम मिहिन रूपमा साइडवेजमा छ बजार। 111वटा कम्पनीको मूल्य आज बढेको छ, 142वटामा गिरावट रह्यो भने 7वटा कम्पनीको मूल्य परिवर्तन भएन। बन्दीपुर, EDBL, PMLI, SICL, SLBBL, UNLB र USHCC मूल्यमा परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा ILBS 5%ले बढ्यो, NHPC 4%ले बढ्यो, हिमस्टार 4, सिद्धार्थ ब्याङ्क लिमिटेड 3%ले बढ्यो भने अरू कम्पनीहरूमा ALBSL अर्थात् आशा लघुवित्त, LLBS, TPC 3%भन्दा बढीले बढेका छन्। 2%भन्दा बढीले बढ्नेमा NLG पर्यो, सिटी होटल परेको छ, माछापुच्छ्रे ब्याङ्क, CHL, Sanima, KMCDB परेका छन् है। त्यसै गरी 2%भन्दा बढीले बढ्नेमा अरू कम्पनी नै हेर्नुहुन्छ भने यति नै हुन् आजको लागि। लुजर्सको लिस्ट हेरौँ। लुजर्समा चाहिँ ग्रामीण विकास लघुवित्त 4%ले घट्यो, CORBL 4, SMHL 3, LBBL 3 र CLI 3%ले घटेर 471मा आइपुगेको छ। NAB 3%ले समायोजित मूल्यपछि घटेको छ। त्यसै गरी अरूमा SGSC 2%ले घट्यो, 2% एबोभले घट्नेमा JFL, USLB र तमुर पनि परेका छन्। टर्नओभरको आधारमा SY panel अगाडि देखियो, 815मा क्लोजिङ छ, MFIL 709मा, TPC, NGPL र SPL पनि टप टर्नओभर नै देखिन्छ। भोल्युमको आधारमा TPC, NGPL, MFIL, SY panel र सिद्धार्थ ब्याङ्क लिमिटेड अगाडि छन्। 10सम्म गएर हेर्छौँ भने हामी KBL, RFPL, AHPC, SSHL र SPDL पनि आज टप भोल्युमको आधारमा अगाडि देखिए। ट्रान्जेक्सनको आधारमा SY panel अगाडि छ, SAIL, Bandipur, HBL र TPC नै अगाडि देखिए। 3 अर्ब 22 करोडभन्दा बढीको टर्नओभर भएको छ, 65,768वटा टोटल ट्रान्जेक्सन भएका छन् भने 334वटा स्क्रिप्ट्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। आजको दिनमा सबै इन्डेक्सहरू हरिया भएका छन्। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने जम्मा hotel, banking, manufacture, mutual fund, non life र ट्रेडिङ इन्डेक्स बढ्यो भने बाँकीमा चाहिँ करेक्सनले निरन्तरता पायो अथवा करेक्सन नै चल्यो सामान्य अङ्कले भए पनि। नन लाइफ आज सर्वाधिक बढ्यो, क्यान्डल एकदम पोजिटिभ बनेको छ, भोल्युम पनि राम्रो आएको छ। नन लाइफमा हामीले पछिल्लो समय एभरेज गर्न मिल्छ, बिस्तारै जान मिल्छ, कन्फर्मेसन चाहिँ आएको छैन भन्ने कुरा थियो, कन्फर्मेसन अझै पनि छैन। यद्यपि अब हामी एभरेज गरिरहँदाखेरि पनि स्टपलस राखेर अथवा बाई गर्दा पनि 10,718को लेभलको स्टपलस राखेर जान मिल्छ। आज NLG सर्वाधिक बढेको छ, सेकेन्डमा RBCL देखियो, त्यसपछि अरू त के छ र PRIN केही बढ्यो, NICL, SCIC सामान्य बढेका छन्। ठुलो मुभको अपेक्षा छैन नन लाइफमा तत्काललाई, एभरेज गर्नको लागि चाहिँ राम्रो मौका दिइरहेको छ। आज ब्याङ्क बढेको छ अचम्मैसँग है, थोरै भए पनि। सिद्धार्थ ब्याङ्कले राम्रो मुभ दिएको छ, नयाँ हाई सरी टार्गेट हिट भएछ 380को। अब RSI यता ओभर बढ जोनमा आइसकेको कारणले करेक्सन हुनसक्छ है, अलर्ट रहनुहोला, भएको प्रफिट बुक गर्न मिल्छ यो लेभलमा। माछापुच्छ्रे ब्याङ्कले अब मुभमेन्टमको सुरुवात दिएको छ, यसपटकको मुभमा 225देखि 240 पुग्न सक्ने सम्भावना छ। सानिमा ब्याङ्क 300को नजिक आउँदा किनौँ है भनेको थिएँ मैले, फेरि पनि 319मा भनेपछि अब पहिलो टार्गेट यसले दिनेछ हामीलाई 325देखि 30को लेभलमा पहिलो टार्गेट दिन्छ। ग्लोबल आइएमए ब्याङ्क पनि पोजिटिभ भएको छ, सिद्धार्थ एसबिआई पनि फर्किए जस्तो छ यहाँबाट। पिसिबिएल लाभांश छ, त्यो भएर पनि माथि माथितिरै छ, अलि थोरै बढ्न सक्छ। लगभग लाभांशभन्दा अगाडि 262 पुग्ने सम्भावना देख्छु म पिसिबिएलमा। हिमालयन ब्याङ्क पनि पोजिटिभ बनेको, जस ब्याङ्कमा केही बढ्यो भोल्युम चाहिँ हेर्नुहुन्छ भने बढेका कम्पनीको भोल्युममा सिद्धार्थ ब्याङ्कको ठिकै छ, माछापुच्छ्रे पनि भोल्युम चाहिँ ठिक छ। अहिले ठिक्कै भर्खर बढ्न थालेकोमा माछापुच्छ्रेमा जोखिम लिन सकिन्छ, सानिमामा पनि सकिन्छ। ब्याङ्कतिर हामी अब बिस्तारै लिन चाहिँ मिल्छ। लाभांशको बुक क्लोज पछि एनएमबीले चाहिँ राम्रै फल दियो, 232सम्म घट्न सक्छ, बढीमा 220सम्म है। त्यो लेभल आउँछ भने चाहिँ हामीले फेरि नयाँ इन्ट्री गर्न सक्छौँ एनएमबी ब्याङ्कमा। एनएमबी ब्याङ्क चाहिँ राम्रै छ ब्याङ्कहरूमा। त्यसै गरी म्युचुअल फन्ड बुलिस नै छ अहिले पनि, त्यस्तो घटी नै रहेको छैन। यो ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ हजुरले, प्रफिट बुक गर्ने मौका चाहिँ हो, तर कति बेला गर्ने, कन्फर्मेसन गिरावटको कुरा गर्नुहुन्छ भने यो ट्रेन्ड लाइन भत्किन पर्यो। 20.62को लेभलमा जान्छ चाहिँ कन्फर्म रूपमा चाहिँ तपाईँले प्रफिट बुक गर्न नबिर्सिए हुन्छ। होटल सेक्टरको कुरा आज सिटी केही पोजिटिभ भएको छ, अरूमा चाहिँ बन्दीपुर भने अब मैले होइन जाने नै हो भने पनि अहिले तत्कालको लागि बन्दीपुरमा केही हुनसक्छ कि जस्तो छ, यो लेभलमा साइडवेज गइरहेको छ। अरूमा चाहिँ त्यस्तो फर्किहाल्ने सिम्टम्स देखिएको अवस्था छैन। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी दुईटा मध्ये बिबिसीमा केही जोखिम लिन मिल्छ भन्ने कुरा हो मेरो, अहिले पनि त्यही कुरामा अडिग छु म। यद्यपि सानो लगानीकर्ता नजाँदा नै बेटर हुन्छ यो सेक्टरमा। म्यानुफ्याक्चर रेसिस्टेन्स एरियामा छ, त्यस कारणले थोरै पर्खिने कि भन्ने सुझाव रहन्छ। सेलेक्टिभ स्टकको कुरा अलग छ। एसवाई प्यानलमा सेलिङ आएको छ केही हदसम्म, अब हेरौँ कतिको टिक्छ, बढीमा 900सम्म तानिन्छ कि भनेको, let's see, हेरौँ what happens. SY प्यानलको कुरा के हो भने यहाँबाट यसको सेलिङ अलि धेरै आएको, धेरै बाई भएको दिन यो हो। 770देखि लिएर 800को लेभलमा मान्छेले किनेका छन् पछिल्लो समय इन्ट्री गर्नेहरूले, तिनीहरूको सेयर हिजो किनेकाहरूको आज एक दिन भयो अनि भोलि बिदा छ भनेपछि आइत भनेपछि सोमबार आउँछ। सोमबार यसमा सेलिङ आएर त्यो थामिन्छ भने यसले माथिल्लो यात्रा दिन्छ, थाम्न सक्दैन भने यो घट्न सक्छ है। त्यसरी हेरेको छु मैले चाहिँ। सोना बरु ठिकै छ है, अनि जिसिआर पनि यिनीहरूमा चाहिँ ट्रेडको लागि ठिक छ। सर्वोत्तम एकचोटि प्रफिट बुक भनेको हो, फेरि लगभग 889 भनेपछि अब पहिलो सपोर्ट भनेको किन्नको लागि 850 हो। अझ मैले चाहिँ 822को लेभलको सपोर्टतिर आउँदा बढी सेभ भइन्छ कि भन्ने लागेको छ, अझै पर्खिनु राम्रो हुन्छ। इन्भेस्टमेन्टमा सिएचडिसी सामान्य ग्रिन भएको छ, यो यहाँबाट ब्रेकडाउन हुन्छ भने खतरा छ है, यो लेभल रेस्पेक्ट गरुन्जेल ठिकै हो। लगभग तपाईँको 2190 भन्दा तल लाग्छ स्टप लस हो, नत्र भने बढ्दो क्रममा 2362देखि 2476तिर पुग्दा बेच्न नबिर्सिनु होला। इएनएलमा केही जोखिम लिन मिल्छ स्टप लस राखेर है, 868को स्टप लस राखेर। सिआइटी इन्भेस्टमेन्टको लागि, तर यो खासै बेटर मैले अहिले देखेको छैन, लाभांश अलिक कम दियो, बरु तपाईँ निफ्रा हेर्ने हो, एचआइडिसिएल हेर्ने हो जस्तो लाग्छ है। त्यसपछि गएर इन्भेस्टमेन्ट पछि लाइफ इन्सुरेन्स, लाइफमा राम्रै करेक्सन दियो। यो लेभल हेर्नु चाहिँ 12,606को लेभलतिरबाट हजुरले चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। आरएसआईले एकदम काम गर्छ है, तपाईँ हेर्नुहोस् त आरएसआई 70को लेभलबाट ठ्याक्कै यहाँबाट करेक्सन सुरु भयो हो। जब ओभरबट जोनमा आरएसआई पुग्छ हामी अलर्ट नै हुनुपर्छ भने ओभरसोल्ड जोनमा आरएसआई आयो भने बाईको लागि यहाँ हेर्नुहोस् त ओभरसोल्ड जोनमा आइसकेपछि कस्तो मुभ दिएको छ होइन, यहाँ पनि फेरि ओभरसोल्ड जोनको नजिक आएर अब फेरि लगभग लगभग त्यही लेभलमा आउँदैछ, अब फेरि एउटा मुभको सम्भावना लाइफमा छ। माइक्रो फाइनान्स सेलेक्टिभ स्टक चलि नै रहन्छन् भन्ने कुरा हो, लाइक हाइड्रो पावर जस्तै। आज आइएलबिएस आशा एकदम बुलिस है, ब्रेकआउट दिएको छ ल। आशाको खेलाडीलाई चाहिँ मैले मान्छु है, खत्रै रहेछन् यसको खेलाडी। केएमसिडिबी पनि आज पोजिटिभ भयो, नेस्टो पोजिटिभ रह्यो। अरूमा चाहिँ त्यस्तो ठुलो मोमेन्टम चाहिँ छैन, सामान्य ग्रिन हुने टेम। ग्रामीण विकास आज सेलिङ आएको देखिन्छ, सिवाइसीलाई आज सेलिङ आएको छ, स्वस्तिक लघुवित्त आज पनि सेलिङ आयो, टिक्न खासै सकिरहेको अवस्था छैन। अब माइक्रो फाइनेन्समा सेलेक्टिभ स्टक मिड क्यापहरूमा बिस्तारै एकुमुलेसन गर्नुहोस्, मुभ ब्याक हुँदा राम्रो फाइदा चाहिँ हुनसक्छ है। अदर्समा एचआरएल बाहेक कुनै पनि ग्रिन हुन सकेन, अझै पनि एचआरएल चाहिँ 800को नजिक आइरहँदा केही किता जोड्न मिल्छ, अरूमा चाहिँ पर्खेको राम्रो हुन्छ, कन्फर्मेसन पछि जाने राम्रो विकल्प होला। हाइड्रो पावरमा केही स्टक चलि नै रहन्छन् जहिले पनि। आज एनएचपिसी विथ भोल्युम इन्क्रिज भएको रहेछ, पहिलो टार्गेट एकै दिनमा हिट गर्यो 182बाट 190, यहाँबाट माथि जान्छ भने तपाईँ 206सम्म बेच्न पाउनु होला है।
अरूमा हिमस्टार, टिपिसी होइन, त्यसपछि सिएचएल केही पोजिटिभ हुने एटेम्प गरेका छन् तर भइ नै हालेको अवस्था चाहिँ होइन। एसपिसी पनि पोजिटिभ छ आजको दिनमा। मिड क्यापहरू बिस्तारै कित्ता जोड्नुभयो भने ढिलो चाँडो पालो आउँछ अनि पालो आएपछि टक्क निस्किने है। अहिले गर्ने स्ट्राटेजी त्यही नै हो हाइड्रो पावरमा र माइक्रो फाइनेन्समा मैले बेटर अपर्च्युनिटी देखिरहेको छु अहिले पनि। त्यसपछि अब हाइड्रोमा चाहिँ लाभांश नदिने पनि होइन होइन, लाभांश पनि ठिकै राम्रै कम्पनी पऱ्यो भने राम्रो दिने गरेको पाइ नै हालियो। फाइनान्स एमएफआइएल पोजिटिभ नै छ र अर्को चाहिँ एमपिएफएल नै भने मैले तपाईँलाई होइन। अब एमएफआइएल पछि पोजिटिभ हुन्छ भने एमपिएफएल, यसको सम्भावना नि 580 ब्रेक गरेर लगभग 685 देखि 650 नै पुग्छ जस्तो लागेको छ है मलाई अहिले। यसले चाहिँ एक दुई दिन सङ्घर्ष गर्दै ब्रेकआउटकै सम्भावना छ। रिस्क लिने हो भने यो ठिक छ भनेको छु मैले। अरूमा चाहिँ त्यस्तो चान्स छैन। एमएफआइएल पछि एमपिएफएल नै चल्न सक्ने सम्भावना बढी छ। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि क्यान्डल चाहिँ त्यति पोजिटिभ बनेन तर एकदम राम्रो सपोर्टमा आएको छ। यो सेक्टरमा चाहिँ मैले रिकमेन्ड गर्ने एमडिबी हो। तपाईँले एमडिबीलाई चाहिँ यो सपोर्ट 555को जति जति नजिक आउँछ लिन मिल्छ भन्ने नै सुझाव हो। एसएडिबिएल केही पोजिटिभ हुने एटेम्प गर्यो तर सफल हुन सकेन। बजारका न्युजहरू हेरौँ, त्यसपछि निष्कर्षमा पुगौँ होला। सेयर बजार 1.37 अङ्कले बढ्यो, पर्खर हेरेको अवस्थामा लगानी गर्नु। आजको बजारबारे बजार जानकार वीरेन्द्र विष्ट भन्छन्, अहिले पोलिटिकल सिनारियोले गर्दा बजार माथि जान सकिरहेको छैन, साथै पुस मसान्त पनि लागेको हुँदा बजार बढ्न नसक्नुको अर्को कारण हो। आज झिनो अङ्कले बजार बढेको देखिए पनि समग्रमा बजार माथि उक्लन नसकिरहेको छैन। तर बजारको अवस्था हेर्दा अब योभन्दा तल नजाला भन्ने हो, बजार योभन्दा घट्ने स्थिति सकिएको जस्तो देखिन्छ। यदि राजनीतिक माहौल राम्रो बन्ने र नयाँ पोलिसी आयो भने एक चरण बजार बुस्ट हुन सक्ने देखिन्छ। त्यस्तै अर्का बजार जानकार गोविन्द प्रसाद घिमिरे भन्छन्, अहिले बजार बढ्नका लागि थुप्रै पोजिटिभ आधारहरू भए तापनि देशको राजनीतिक अवस्थाले गर्दा लगानीकर्तामा मनोबल बढ्न सकिरहेको छैन। विशेष गरी जेनजी आन्दोलनपछि ठूला व्यवसायीहरूको धन सम्पत्तिमा ठूलो क्षति पुगेपछि बजारमा लगानी गर्न सकिरहेका छैन। अहिले पनि बजार बेरिस ट्रेन्ड हुँदा बजार बढाउनमा ठूला लगानीकर्ताको हात हुन्थ्यो, तर यसपटक ती लगानीकर्ताहरूले आफ्नो व्यवसायमा क्षति पुग्दा बजारमा थप लगानी गर्न सकिरहेका छैनन् र अहिले पर्खर हेरेको अवस्थामा छन्। अहिले लङ टर्म इन्भेस्टमेन्टका लागि केही हदसम्म राम्रो होला, तर पूर्ण रूपमा सेयर बजारमा अहिले ट्रेडरहरूको हातमा छ भनेको छ। मैले चाहिँ लङ भन्दा पनि मिड टर्मको लागि बेस्ट छ भन्छु अहिलेको लेभल चाहिँ लगानीको लागि। लगानीका नयाँ क्षेत्र पहिचान हुँदैछन्, गभर्नरको अभिव्यक्ति। गत पुसमा सरकारले व्यावसायिक वातावरण सुधार एवं लगानी अभिवृद्धि सम्बन्धी अध्यादेशसँगै अन्य 29 कानुन संशोधन गरेको थियो। तत्कालीन सरकारले लगानीको वातावरण सुधार गर्न विभिन्न ऐन कानुनमा संशोधन गरेर वैदेशिक लगानी प्रोत्साहन गरेको थियो। सरकारले ऐन नै संशोधन गरेर विदेशी लगानी प्रोत्साहन गर्दा पनि धेरै देशहरूबाट लगानी भित्राउन निकै समस्या भइरहेको छ। चीन लगायतका मुलुकहरू आफ्नो क्षमता उत्पादनमा दक्ष भएका कारण त्यहाँका उत्पादनहरूले निकै प्रतिस्पर्धा बजार पाइरहेका छन्, जसले गर्दा उनीहरू अन्य मुलुकमा लगानी गर्न चाहिरहेका छैनन्। अर्कोतिर नेपाल जस्ता नन कोस्टल एरिया भएको लगानी भित्राउन विविध किसिमका चुनौतीहरू छन्। नेपालले विदेशी लगानी भित्राउनु चुनौतीपूर्ण काम हो। विगतदेखि नेपालको विदेशी लगानी भित्राउन चाहँदा पनि विदेशी लगानी भित्राउन सकिरहेको स्थिति छैन। डिटेलमा तपाईँले यो हेर्न सक्नुहुन्छ अर्थ सञ्चारमा। नेपाल टेलिकमले 30% नगद लाभांश घोषणा गरेको छ है। चिलिमे हाइड्रो पावरले पनि 8% बोनस सेयर र 4% नगद गरेर कुल 12% भनेपछि तपाईँले 10% भन्दा बढी पाउनुहुन्छ भन्ने कुरा गरेको थिएँ, त्यो मिल्न गएको छ। अथवा त्यो यसले चाहिँ नठगिकन के सिएससिएलले चाहिँ जहिले पनि 10% एबोभ नडिसिभ गरिकन कसैलाई नठगिकन मिठो लाभांश दिन्छ। लङ टर्म इन्भेस्टमेन्टको लागि अहिले तपाईँले 500 भित्र चाहिँ किनेर लङ टर्मकै लागि राख्दा पनि हरेक वर्ष 10% एबोको चाहिँ तपाईँले लाभांश खान पाउनुहुन्छ। यदि राम्रो मुभ आयो भने बेच्ने नत्र लङ टर्म राख्ने गरी यो कम्पनीलाई किन्न चाहिँ मिल्छ भन्ने चाहिँ मेरो पर्सेप्सन हो। अर्को कुरा एएचपिसीले लाभांशसम्म संशोधन गरेर चकित बनाएको छ। यसले 8% बोनस सेयर दिने भनेकोमा घटाएर 5% दिने भनेर संशोधन गरेको छ। अब यस्तो पनि हुँदो रहेछ है। टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने आजको दिनमा एउटा, दुईटा, तिनवटा, चारवटाबाट मात्रै खरिद चाप छ भने बाँकी छवटाबाट चाहिँ बिक्री प्रेसर नै देखिन्छ। समग्रमा टप 10 ब्रोकरमा चाहिँ खरिदभन्दा बिक्री प्रेसर नै बढी छ भनेर बुझ्न सक्छौँ। भोल्युमको एस्पेक्टबाट हेर्दाखेरि आजको दिनमा कस्तो भोल्युम देखिन्छ भनेर हेरौँ है त। नन लाइफमा पोजिटिभ भोल्युम छ कि कतै? एनएलजी पोजिटिभ भोल्युम छ, क्यान्डल पनि पोजिटिभ हो, भोल्युम सही बढाएको छ। सानीमा जिआइसीको प्रमोटर घट्यो, एसपिआइएलको प्रमोटर घट्यो, अनि गएर भोल्युम बढी सिएसआइसिएलको प्रमोटर यिनै हो। खास गरी आज एनएलजीमा मात्रै अलि राम्रो भोल्युम देखियो भन्न सकिन्छ। ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने नबिलको प्रमोटर, त्यसपछि गएर कुमारी ब्याङ्क, ग्लोबल आइएमई, सानिमा ब्याङ्क र सिद्धार्थ ब्याङ्कको टप भोल्युम आएको देखिन्छ। होटल सेक्टरको कुरा गरौँ, बन्दीपुरको भोल्युम छ, त्यसपछि सिजिएच र सिटी होटल। ट्रेडिङ सेक्टरको कुरा गरौँ, एसटिसीकै भोल्युम सर्वाधिक छ। म्यानुफ्याक्चरमा एसवाई प्यानलको भोल्युम आएको छ, त्यसपछि शिवम छ है। सोना पनि अगाडि नै देखियो भोल्युम। त्यसपछि नेप्सेको कुरा भइहाल्यो। इन्भेस्टमेन्ट सेक्टरमा अहिले हेर्नुहुन्छ भने एचआइडिसिएल पी, निफ्रा र एचआइडिसिएलको भोल्युम छ। लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफमा सिटिजन लाइफको विथ भोल्युमको डाउन ट्रेन्ड जारी छ, एसएनएलआई, त्यसपछि गएर एससिएलआइसी र एसआरएलआईको भोल्युम बढी छ, एचएलआई पनि। माइक्रो फाइनेन्समा आशा लघुवित्तको विथ भोल्युमको बढोत्तरी छ, अरूमा त्यस्तो रौनकता देखिन। स्वरोजगार लघुवित्त, आइएलबिएस, त्यो सिबिबिएल है, यिनै हुन् भोल्युम बढी आउनेमा। जेबिएलमा पनि ठिकै देखिन्छ। त्यसपछि अदर्सको कुरा गरौँ, एचआरएल छ भोल्युमसहित अगाडि, अरू एनआरएम नेगेटिभ भोल्युम छ। हाइड्रो पावरको कुरा गर्दाखेरि टिपिसीमा बढी देखिन्छ भोल्युम, त्यसपछि गएर आरएफपिएल पनि भोल्युमसहित नै पोजिटिभ छ, एनजिपिएल, एएचपिसी, गएर वरुण होइन, एनएचपिसी, सिएचसिएल, राधी, युएमएचएल, एसपिसी, यिनै हुन् भोल्युमसहित पोजिटिभ देखियो। फाइनान्स एमएफआइएल नै होला हो, त्यसपछि सेकेन्डमा एमपिएफएल नै छ, यिनै दुईटामा फोकस गर्नु होला। विकास ब्याङ्क एलबिबिएल नेगेटिभ भोल्युम, त्यसपछि पोजिटिभ भोल्युम त कुनैमा पनि देखिएन। एल, एसएपिडिबिएल, सिन्धु, जिबिबिएल अगाडि छन् भोल्युमका। चाहिँ भोल्युमको पाटो भयो। अब समग्रमा नेप्सेमा के प्लानिङ गर्ने त भन्ने सन्दर्भमा अहिले क्लोजिङ बेसमा है, सर्ट टर्मलाई चाहिँ बजार त्यति राम्रो छैन नै अहिलेलाई है। सर्ट टर्म बुलिस बन्नको लागि बजारले 2630लाई विथ भोल्युम ब्रेकआउट दिनैपर्छ, वा भनौँ अझ यो ट्रेन्ड लाइन ब्रेक गरेर माथि जानुपर्छ। अनि आजको क्लोजिङलाई कसरी बुझ्ने त भन्दाखेरि इन्डिसिसिभ टाइपको क्यान्डल हो। अब सन्डेको कारोबारमा है, आइतबारको दिनमा आजको इन्ट्राडे हाईभन्दा माथि हेर्नुहोस् है, यो लेभल दुई दिनसम्म इन्डिसिसिभ, हिजोको ह्यामर त पोजिटिभ मानिन्छ, यो इन्डिसिसिभ क्यान्डल छ। आइतबारको दिनमा क्लोजिङ बेसमा 2590 भन्दा माथि विथ भोल्युम क्लोज हुने खालको सिनारियो देखिन्छ भने लास्ट आवरमा हामी भेरी सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ। त्यो भयो भने यसले यो ट्रेन्ड लाइनसम्म 2650सम्मको मुभ चाहिँ दिन्छ, त्यसपछि फर्केर तल आउँछ या ब्रेकआउट गर्छ भन्न सकिँदैन। यदि आइतबार पोजिटिभ बनेर क्लोज हुनसक्छ भने 50-60 अङ्कको मुभ चाहिँ हुनसक्छ भेरी सर्ट टर्ममा। त्यस कारणले भेरी सर्ट टर्ममा चाहिँ हामी जुन पाए त्यही किनेर कमाउन सक्ने स्थिति छैन। अहिले चाहिँ हामीले मिड टर्मसम्मको सोचेर एकदम पोजिसन रूपमा चाहिँ पोजिसन लिएर मिड क्याप कम्पनीहरू जसको फन्डामेन्टल पनि केही बेटर छ, त्यस्ता अप्सनहरू टन्नै छन्, सेक्टर वाइज छन्, तिनीहरूमा जस्तो उदाहरणको लागि विकास ब्याङ्क एमडिबी हेर्न सक्नुहुन्छ, फन्डामेन्टल राम्रो, सप्लाई कम। हाइड्रो पावरमा बिएचडिसी, एमएचएल, बिएनएचसी होइन, अप्पर हेवा खोला त अलिक बढ्यो, त्यसपछि गएर हजुरको एसपिसी पनि थियो, त्यो पनि अलिकति बढेको छ, नबढेको युएसएचइसी होइन जस्ता कम्पनीहरू। अब ब्याङ्ककै कुरा गर्नुहुन्छ भने स्ट्यान्डर्ड चार्टर, माछापुच्छ्रे ब्याङ्क जस्तो अलिक कम सप्लाई भएको त्यो भित्र पनि होइन, एभरेस्ट ब्याङ्क, नबिल ब्याङ्कहरू, अनि गएर होटल सेक्टरको चाहिँ बन्दीपुरमा केही हुनसक्छ भन्ने लाग्छ छिटै भयो भने। ट्रेडिङ सेक्टरमा चाहिँ छोडौँ, म्यानुफ्याक्चरमा सोना साह्रै घटेको छ, सोनामा केही हुन्छ कि स्ट्रेटको लागि सोना र जिसिआल हेर्न सक्नुहुन्छ भने मिड टर्मको लागि सर्वोत्तम पनि नराम्रो छैन है। एसवाई प्यानल पनि अब करेक्सन पछि हेरौँला, अहिले चाहिँ अब ठिकै छ, 800तिर आज 790सम्म पनि पाएको थियो। त्यसपछि गएर हजुरको इन्भेस्टमेन्टमा एचआइडिसिएल, निफ्रा, लाइफ इन्सुरेन्समा आरएनएलआई धेरै घट्यो है, हेर्न सकिन्छ। सिटिजन लाइफ पनि अहिलेलाई ठिकै छ, अब तल आउँदैछ सिटिजन लाइफ पनि, पोजिसन लिन मिल्ने बेलातिर आइपुग्न आँटेको छ। दुई दिन खत्रै घट्यो होइन, यो लेभल हेर्नुहोस् न, यो पनि आफैमा सपोर्ट हो। यदि भत्काएर तल आउँछ भने 450तिर आइरहँदा हामी अलिअलि लिन सक्छौँ। यसमा पनि आरएसआई ओभरसोल्ड जोनमा आउँछ। एसएनएलआई पनि तपाईँको लाभांश खाने गरी होइन, लाभांश अगाडि आउने एउटा मुभ क्याच गर्ने गरी हेर्न सकिन्छ। एकदम पहिल्यै बढेको हो यो, 420बाट बढेर यहाँ पुग्यो, धेरै ठुलो मुभ नजाला, 527-30सम्म जान सक्छ।
यसरी चाहिँ सेक्टर वाइज स्टक चुज गरेर पोजिसन लिएर बिस्तारै किता जोड्ने गर्न चाहिँ सकिन्छ। एउटा स्ट्राटेजी त्यो नआत्तिकन, अनि अर्को स्ट्राटेजी कन्फर्मेसन कुर्ने अनि सार्प ट्रेड गर्ने। यति बेला ऋणको पैसा अब इन्भेस्टमेन्टकै लागि हो भन्दा लोन पनि बिस्तारै इन्भेस्ट गर्दै जानु पर्यो। खास गरी ब्रोकरको उधारो चलाउनुहुन्छ भने चाहिँ अलि सचेत हुनुपर्छ भन्ने लाग्छ। डराउने आत्तिने चाहिँ होइन, रणनीति बनाउने हो, आफूलाई अध्ययनशील बनाउने, अध्ययन गर्ने, सम्भाव्यताहरू खोजी गर्ने हो। बजारमा जहिले पनि सम्भाव्यता छ यहाँ है। कसैले गुमाउँदा कसैले कमाइरहेको हुन्छ, समग्रमा बजार घटिरहेको छ भने कसैले कमाइ पनि रहेको छ। यहाँनिर कुनै कुनै स्टकमा राम्रै मुभ पनि दिएको छ। त्यसकारण त्यो सम्भाव्यताको अध्ययन र लगानी केही धेर थोर त्यो जोखिम वहन गर्न पनि पर्छ मार्केटमा भन्ने लाग्छ। भने तपाईँ नयाँ हुनुहुन्छ अनि गएर धेरै नलेज छैन, सिक्दै हुनुहुन्छ भने ठुलो जोखिम नलिएकै राम्रो यहाँनिर चाहिँ भन्ने लाग्छ बजारमा है। साइडवेज छ, यसको अप एन्ड डाउन ट्रेन्ड के हो कन्फर्म पछि मात्रै ठुलो जोखिम लिँदा हुन्छ। इन्भेस्टरहरू मिड टर्मसम्म लगानी गर्नेहरूका लागि चाहिँ बजारले राम्रो कम्पनीलाई राम्रो मूल्यमा मौका दिइरहेको छ है। जस्तै इभन तपाईँ सानिमा ब्याङ्कलाई 290देखि 310 भनेको थिएँ मैले होइन। यदि तपाईँले त्यो लेभलमा बाई गरेको भए यसले कतिसम्म किन्ने मौका दियो त? ल मानौँ 310तिरसम्म त इजिली पाएको थियो हामीले होइन। त्यहाँबाट सुरु गरेको भए अब एक दुई दिन मुख जाने बित्तिकै 26, 27, 330तिर पुग्यो भने 20 रुपियाँ फाइदा हुन्छ, 1000 किताबमा 20,000 हुन्छ होइन। यही तरिकाले हामीले सेलेक्टिभ स्टकमा चाहिँ चान्स पाउँछौँ। अब फेरि पनि सानिमाले ट्रेन्ड लाइन टच गर्न आउँछ भने हेर्न सक्नुहुन्छ, बुलिस भयो यो फर्कियो भन्ने लागेको छ मलाई चाहिँ है। यसको करेक्सन लगभग अब सकिएको हो भन्ने लाग्छ ब्याङ्कबाट। यो जब जब यो ट्रेन्ड लाइन टच गर्छ हामी किन्न सक्छौँ। माछापुच्छ्रेको पनि अब करेक्सन सकाए जस्तो लाग्छ मलाई है, किनभने योभन्दा अगाडिको लोमा यो आउन मानेन, माथि माथिबाट यो माथि माथिबाटै के गर्यो त पोजिटिभ सिम्टम्स देखाइरहेछ। यहाँ हेर्नुहोस् यसरी यसको लाभांश खाएकाहरूले पचाउने सम्भावना बढी छ है। जब जब ट्रेन्ड लाइनको नजिक आउँछ बाई गर्ने है। यसरी स्टक सेलेक्सन गर्नुभयो भने राम्रो हुन्छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि त्यही नै हो, करेक्सन लगभग सकाएको छ। हजुरले 620को नजिक चाहिँ यसलाई जोखिम लिन मिल्छ जस्तो लाग्छ है। नबिल ब्याङ्कको कुरा मात्रै भयो। यसरी चाहिँ हरेक सेक्टरको कुरा गरेको, यसरी चाहिँ स्ट्राटेजी बनाएर गयौँ भने हामीलाई कालान्तरमा फाइदै हुन्छ है। हस् त, यति नै रह्यो मार्केट अपडेट। भोलि बिदा छ, यहाँको दिन शुभ रहोस्। क्रिसमस डे भोलि, क्रिसमस डे मनाउनु हुने सम्पूर्णलाई क्रिसमस डेको ह्याप्पी क्रिसमस डे भन्न चाहन्छु र उज्जवल पर्सु। नमस्कार, शुभ समय।